ॐ नारायणाखिल गुरो भगवन् नमस्ते, वन्दे महापुरुष ते चरणारविन्दम्। अब स्वानुभवादर्शको आजको पाठ प्रस्तुत गरिँदैछ। अब यहाँनिर बताइँदैछ कि जो ब्रह्म तत्त्व हो, त्यो ब्रह्म तत्त्वको प्रतिपादन गर्न, त्यसलाई बताउनका लागि सिधा सिधा शब्दद्वारा सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि शब्दका दुई प्रकारका हुन्छन् अर्थ। एउटा हुन्छ अभिधावृत्तिद्वारा लगाइएको अर्थ, माने सिधा सिधा गौ भन्दा एउटा गाईको पिण्ड, मनुष्यभन्दा मनुष्यको एउटा पिण्ड, यस्तो प्रकारको पिण्ड माने शरीर, यस्तो प्रकारले अर्थ सिधा सिधा बुझिन्छ। तर अब कई यस्ता विषय हुन्छन् जसलाई चाहिँ सिधा शब्दबाट बताउन सकिँदैन, शब्दको अविषय हुन्छ। त्यस कारणले गर्दाखेरि ब्रह्मतत्त्व शब्दको अविषय हो, शब्दको विषय होइन ब्रह्मतत्त्व। शब्दद्वारा ब्रह्मतत्त्वलाई बताउन इत्यादि गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यसमा लक्षणावृत्ति भनिन्छ, अर्को लक्षणद्वारा गरिन्छ। लक्षण भनेको कस्तो भने अब गङ्गायम घोष भनौँ, कसैले गङ्गामा घर छ भनेर भन्दाखेरि अर्थ के बुझ्नु पर्यो? गङ्गामा त घर हुँदैन, बगाएर लगिहाल्छ, गङ्गाका किनारमा छ भन्ने अर्थ बुझ्नु पर्दछ। त्यसै प्रकारले अब यहाँनिर पनि तत्त्वमसि वेदान्तको जो महावाक्य छ त्यो तत्पद र त्वम पदको वाच्यार्थ र लक्ष्यार्थ हुन्छन्। त्वम पदको पनि वाच्यार्थ र लक्ष्यार्थ, तत्पदको पनि वाच्यार्थ र लक्ष्यार्थ हुन्छन्। त्वम पदको वाच्यार्थ हो इन्डिभिजुअल सोल, व्यक्तिगत जो जीवात्मा हुन् सबै, सबै जीवात्माहरू के हुन् त भन्दाखेरि त्वम पदका वाच्यार्थ हुन्। अन्तःकरण विशिष्ट चैतन्य जो छ त्यो त्वम पदको वाच्यार्थ हो। त्वम पदको लक्ष्यार्थ के हो त भन्दाखेरि पञ्चकोशदेखि भिन्न सबैको साक्षी स्वरूप आत्मचैतन्य, सबैदेखि भिन्न, सबै पञ्चकोशदेखि भिन्न, तिनटै शरीरदेखि भिन्न, तिनटै अवस्थाको साक्षी, जाग्रत स्वप्न र सुसुप्तिको जो साक्षी चैतन्य मात्रै हो त्यो त्वम पदको लक्ष्यार्थ हो। त्यस्तै प्रकारले अब तत्पदको वाच्यार्थ हो ईश्वर। तत्पदको वाच्यार्थ सर्वनियन्ता ईश्वर। तत्पदको लक्ष्यार्थ के हो त भन्दाखेरि विशुद्ध ब्रह्म चैतन्य। तत्पदको लक्ष्यार्थ विशुद्ध ब्रह्म चैतन्य। यस्ता प्रकारले यहाँनिर वाच्यार्थ र लक्ष्यार्थलाई दुवैलाई बुझ्नु पर्दछ। र आनन्द नाम से याद समासाधनम ये तत्। अब मनुष्यलाई सबैजनालाई जो आनन्दको अनुभव पनि भइरहेको छ तर आनन्दको पूर्ण ज्ञान पनि छैन। सबैलाई आनन्दको अनुभव पनि भइरहेको छ, सुसुप्तिमा परमानन्दको अनुभव हुन्छ, तर त्यसको पूर्ण ज्ञान पनि छैन। अब त्यो पूर्ण ज्ञान केबाट हुन्छ भन्दा पराविद्याबाट। पराविद्या माने उपनिषद वेदान्त विद्या। त्यो वेदान्तको पनि महावाक्य तत्त्वमसि आदि अहिले जो बताइयो, त्यो तत्त्वमसीले के भन्छन्? तत् भनेको त्यो विशुद्ध ब्रह्म चैतन्य, त्वम असि तिमी हौ, माने तिमी क्षुद्र जीव पनि होइनौ, जन्मिने मर्नेवाला स्त्री पुरुष इत्यादि पञ्चकोशमध्ये कुनै पनि होइन, विशुद्ध ब्रह्म चैतन्य हो। ब्रह्म चैतन्य तत्त्वमसि, तत् भनेको त्यो शुद्ध ब्रह्म चैतन्य, त्वमसि भनेको तिमी हौ, यस्तो प्रकारले बताउँछन्। र यस्तो प्रकारले बारम्बार बताएपछि र बारम्बार श्रवण मनन गरेपछि के हुन्छ भन्दा अविद्या नष्ट हुन्छ। अविद्या जो अनात्मालाई आत्मा मानेको थियो, आफूलाई दुखी जन्मिने मर्नेवाला जो पनि मानेको थियो, ती मान्यताहरू सबै समाप्त भएर एउटा वृत्ति उत्पन्न हुन्छ, ब्रह्मकार वृत्ति। अहम ब्रह्मास्मि, म सच्चित आनन्द स्वरूप ब्रह्म चैतन्य स्वरूप हुँ। अहम निर्विकल्पो निराकार रूपो विभूत्वाच सर्वत्र सर्वेन्द्रियाणां। सबैको प्रकाशकमा विशुद्ध ब्रह्म चैतन्य निर्गुण निराकार सनातन, सबै प्रकारका अविद्यादि दोष रहित, कर्तृत्व भोक्तृत्वदेखि रहित, आफ्नो एक रस तिनटै प्रकारको परिच्छेद रहित, जाग्रत स्वप्न सुसुप्तिदेखि भिन्न, सबैको साक्षी स्वरूप, सम्पूर्ण जगतको कारण स्वरूप, प्रत्येक रूपले व्याप्त स्वयं भासमान आनन्द स्वरूपको अनुभव हुन्छ। आनन्द स्वरूपको अनुभव हुन्छ। संविद रूपम ब्रह्मचात्मापि संविद। त्यस कारणले गर्दा अब यहाँ यस्तो प्रकारले बताएपछि कुरो के बुझ्नु पर्यो त भन्दाखेरि सच्चित आनन्द स्वरूप ब्रह्मतत्त्व म हो, कि ब्रह्मरूप ज्ञान हो।
अर्को जीवरूप ज्ञान। दुई प्रकारका ज्ञान छन्, एउटा ब्रह्म ज्ञान, अर्को जीव ज्ञान, दुईटै मेटिए त्यसमा। तेस्रो वाक्य के छ त भन्दा ज्ञानम प्रज्ञानम ब्रह्म, बस जो आनन्द स्वरूप ज्ञान स्वरूप जो छ त्यो ब्रह्म स्वरूप, त्यो ब्रह्म तत्व। त्यस कारणले गर्दाखेरि जो वृत्ति ज्ञान त्यो गौण हुन्छ र स्वरूप ज्ञानको अनुभव हुन्छ, स्वरूप ज्ञानको अनुभव हुन्छ। यस्तो प्रकारले अद्वितीय ज्ञान रहन्छ। तस्मात् अखण्डैकरसं विशुद्धं ब्रह्माहमस्मि ति ममानुभूति न यात्रा संशेति विपर्यायोस्तो वेदान्त वाक्यैर् गुरुभिः प्रबोधात्। किनभने गुरुहरूबाट उपनिषदहरूको वाक्य श्रवण गरेपछि त्यसबाट आफ्नो स्वरूपको ज्ञान हुन्छ। स्वरूपको ज्ञान हुन्छ कि म को रहेछु भन्ने ज्ञान हुन्छ। वास्तवमा त्यो जन्मा जन्मान्तरदेखिको जो अविद्या थियो, अज्ञान थियो, त्यो अज्ञानका प्रभावमा परेर बार बार जन्म मृत्युका चक्रमा परियो, 84 लाख योनि कतिपल्ट बिताइयो। तर अब आज गुरुजनको आशीर्वाद र मार्गदर्शनका कारणले गर्दाखेरि वेदान्तको श्रवण मनन निधिध्यासन गर्ने पाइयो र वेदान्तको श्रवण गरेर आफ्नो स्वरूपको साक्षात्कार भयो। स्वरूपको साक्षात्कार भएपछि मुक्त भयो। यो जीवनको लक्ष्य पुरा भयो। यही थियो जीवनको लक्ष्य। तर मनुष्य भुलेको थियो, मेरो जीवनको कर्तव्य घर बनाउनु कर्तव्य, विवाह गर्नु कर्तव्य, बालबच्चा उत्पन्न गर्नु कर्तव्य, हुर्काउनु कर्तव्य, विवाहहरू गराइदिनु कर्तव्य, अंशबण्ड भागबण्ड गर्नु कर्तव्य। अनि त्यो कर्तव्य भन्दा भन्दै यस्ता कयौँ जन्म बिते। यी नातानातिनीको विवाह गराइदिनु कर्तव्य, पनातिको अनुहार हेर्नु कर्तव्य, यस्ता प्रकारका यी मोहमा फसेर मनुष्यले जन्म जन्मान्तर कतिपल्ट 84 लाख योनि बिताए। तर अब आज आएर कुनै कृपालु गुरुजनका कृपाले गर्दाखेरि वेदान्तको श्रवण गर्ने अवसर पाइयो। वेदान्तको श्रवण गरेपछि जागो मान्छे, बिउज्यो, त्यसबाट मोहरूपी निन्द्राबाट बिउज्यो। मेरो त कर्तव्य त यो होइन रहेछ, यो स्वरूप पनि होइन रहेछ। अब अहिलेसम्म जन्मान्तरदेखि आफूलाई या त स्त्री मानो या पुरुष मानो, जुन शरीरलाई लिएर आएको थियो, पुरुष शरीरमा आउँदा पुरुष मानो, स्त्री शरीरमा आउँदा स्त्री मानो, ब्राह्मण शरीरमा आउँदा म ब्राह्मण हुँ भनो, क्षत्रिय शरीरमा आउँदा म क्षत्रिय हुँ भनो, त्यस्तै प्रकारले वैश्य कुलमा उत्पन्न हुँदा म वैश्य मानो, शूद्र शरीरमा आउँदा म शूद्र मानो, स्त्री शरीरमा आउँदा स्त्री मानो, पशु शरीरमा आउँदा आफूलाई पशु मानो। यस्ता प्रकारले अविद्यामूलक मान्यताद्वारा कति जन्म बिते बिते 84 लाख योनि पनि कति चक्कर काटिसक्यो। तर अब आज आएर गुरुजनका कृपाले वेदान्तको श्रवण मनन गरेपछि यो मेरो म त ब्राह्मण पनि होइन, क्षत्रिय वैश्य शूद्र स्त्री पुरुष केही पनि होइन, म चाहिँ न स्त्री न चण्डो न पुमान् न जन्तु निषेध शेषु जगतात शेष एक अद्वितीय सच्चित आनन्द स्वरूप ब्रह्म स्वरूप हुँ भन्ने ज्ञान भयो। भलै परोक्ष ज्ञान भयो तर ज्ञान त भयो त्यति। अपरोक्ष ज्ञान, अब परोक्ष ज्ञान भएपछि अपरोक्ष ज्ञान पनि हुन्छ। पहिले परोक्ष ज्ञान भयो, अब बिस्तारै बिस्तारै मनन निधिध्यासन गरेपछि अपरोक्ष ज्ञान पनि हुन्छ। श्रवण गरेपछि परोक्ष ज्ञान त भयो कमसेकम। अब बिस्तारै बिस्तारै निरन्तर ध्यान गरेपछि अपरोक्ष ज्ञान हुन्छ। यस्ता प्रकारले अनादि सद् निरूपणं बुधैर बोधादया प्राग ररीकृतं त्विह वाक्यार्थबोधेन हि साध्यनाथुना प्रवादितं त सकलं निरूपणम्। अब यस्ता प्रकारले जब ज्ञान भयो, म चाहिँ शरीर इन्द्रिय प्राण मन बुद्धि तीनटा प्रकारका शरीर पाँच प्रकारका कोष मध्ये कुनै पनि होइन रहेछु। अब यो पनि वेदान्तबाटै जानिन्छ नि त, तीन प्रकारका शरीर के के हुन्, पाँचवटा कोष के के हुन्, तीनटा अवस्था के के हुन्, सबै वेदान्तबाटै जानिन्छ। वेदान्त बिना त जानिँदैन यो सबै कुरो। त्यहाँदेखि भिन्नै के छ, साक्षी चैतन्य जीवात्मा के हो, इन्द्रिय कति प्रकारका हुन्छन्, के हुन्, सबै वेदान्त शास्त्रबाटै जानिन्छ। र यी सब जब वेदान्त श्रवण गरिन्छ, यो वेदान्त स्पिरिचुअल साइन्स हो, यो आध्यात्मिक विज्ञान हो यो। त्यस कारणले गर्दाखेरि जब यो श्रवण गरिन्छ त्यति बेला पहिले पहिले बुझ्न सक्दैन मनुष्यले, के हो के हो भन्ने जस्तो हुन्छ, तर बिस्तारै श्रवण गर्दै गएपछि बुझ्न लागिन्छ। किनकि अन्तःकरण शुद्ध हुँदै जान्छ। पहिले अन्तःकरण अशुद्ध हुन्छ। अन्तःकरण शुद्धका लागि या त अब कर्म गर्नु पर्यो, उपासनाद्वारा विक्षेप नष्ट गर्नु पर्यो। त्यो गर्न सकेन भने पनि निरन्तर वेदान्तको श्रवण गर्यो भने पनि अन्तःकरण शुद्ध हुन्छ। निरन्तर वेदान्तको श्रवण मनन गरिरह्यो भने पनि अन्तःकरण शुद्ध हुन्छ, आवरण विक्षेप पनि नष्ट हुन्छ, आवरण पनि नष्ट हुन्छ, मल पनि नष्ट हुन्छ। अन्तःकरणमा तिनवटा दोष छन्, मल, विक्षेप र आवरण। त्यस कारणले गर्दाखेरि मल पनि नष्ट हुन्छ, विक्षेप पनि नष्ट हुन्छ, आवरण पनि नष्ट हुन्छ वेदान्तको श्रवण गरेपछि। र यस्ता प्रकारले जब परम्परागत गुरुका मुखारविन्दबाट वेदान्तको श्रवण मनन गरेपछि मल पनि नष्ट हुँदै गयो, विक्षेप पनि नष्ट हुँदै गयो, आवरण नष्ट हुँदै गएपछि त्यहाँ ज्ञान भयो, परोक्ष ज्ञान भयो। परोक्ष ज्ञान भएर बिस्तारै अपरोक्ष ज्ञान पनि हुन्छ। त्यस कारणले गर्दाखेरि आदिमान वाक्यार्थ ज्ञानद्वारा यो सारा निरूपण गरिसकेपछि आफ्नो स्वरूपको ज्ञान भयो। ब्रह्मात्म विज्ञानमृते नराणां ज्ञानान्तरे फल्गुतरे प्रयास नैवोचितो नैव हि गर्भवाच परम्परा साम्यति नैव तेषां। म शुद्ध चैतन्य स्वरूप परमात्मा स्वरूप हुँ। यस्तो निरन्तर वृत्ति हुनु पर्यो। म नित्य सच्चित आनन्द स्वरूप परमात्मा स्वरूप हुँ। यो अनुभवदेखि अतिरिक्त सबै ज्ञान सर्वथा निसार। ब्रह्म ज्ञानलाई छोडेर अरू जति पनि ज्ञान छन् ती सबै ज्ञान बेकार हुन्, तिनीहरूको केही काम छैन। त्यो उल्लुका पट्टा रिटायर भएका दिन सबै समाप्त। त्यसै प्रकारले रोग लागेका दिन सबै ज्ञान समाप्त, मर्ने बेलामा सबै समाप्त, केही काम आउँदैन। जतिवटा भाषा जानेको छ, जतिवटा पिएचडी गरेका डिग्री पाओस्, जतिवटा अवार्ड पाओस्, केही पनि पाओस्, केही पनि हुनेवाला छैन। जति गिफ्ट पाओस् केही पनि हुनेवाला छैन। अन्तिममा गएर के हो त भन्दा ब्रह्म ज्ञान छ भने जीवन सफल भयो, ब्रह्म ज्ञान छैन भने जीवन सफल भएन, बेकार भयो। त्यस कारणले गर्दाखेरि ब्रह्म ज्ञान नै वास्तवमा जीवनको लक्ष्य हो र ब्रह्म ज्ञान प्राप्त गर्नु नै जीवनको कर्तव्य पनि हो, लक्ष्य पनि हो र जीवनको महत्त्व पनि यही हो। यस्ता प्रकारले बुझ्नुपर्दछ। र मनुष्यका लागि अरू केही पनि छैन। अरू कुनै पनि ज्ञानद्वारा मनुष्यले कल्याण प्राप्त गर्न सक्दैन। गर्भवास आदि जति दुःख छन्, गर्भवास, जन्म, बाल्यकाल, वृद्धावस्था, रोग, मृत्यु, बारम्बार पुनर्जन्म, यस्तो प्रकारको श्रृङ्खला जो छ कहिले पनि समाप्त हुनेवाला छैन। ब्रह्म ज्ञान बिना यो पुनर्जन्मको श्रृङ्खला जो छ कहिले सकिनेवाला छैन। र यो निश्चित छ कि अन्य ज्ञानबाट यो श्रृङ्खला समाप्त हुँदैन। कुनै पनि ज्ञानबाट, हिस्ट्रीको ज्ञान, म्याथमेटिक्सको ज्ञान, केमिस्ट्रीको ज्ञान, साइन्सको ज्ञान, जोग्राफीको ज्ञान, होइन, यी कुनै पनि ज्ञानबाट यो अज्ञानको श्रृङ्खला समाप्त हुनेवाला छैन, स्वरूपको अज्ञान नष्ट हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि स्वरूपको ज्ञान प्राप्त गर्नका लागि अध्यात्म विद्या परमा हि विद्या परम्परा साधनम अन्य विद्या विद्यान्तराणामदमोक्षवाद सह्यर्थवाद खलु पर्णतादिवत। अर्थात् सर्व शरीर साक्षीको उपनिषद श्रवणबाट ज्ञान हुन्छ। उपनिषदको श्रवण गरेपछि, वेदान्तको श्रवण गरेपछि सबैका हृदयमा रहेको विद्यमान जो साक्षी तत्त्व छ, परम आत्मा चैतन्य जो छ, त्यसको ज्ञान हुन्छ। त्यही परम ज्ञान हो। त्यो आत्मा तत्त्वको साक्षात्कार नै परम ज्ञान हो, त्यही जीवनको लक्ष्य हो। त्यस कारणले गर्दाखेरि यो वेदान्तको श्रवणबाट उत्पन्न हुन्छ त्यो ज्ञान। यसको प्राप्तिको उपाय मात्र हो र अन्य ज्ञान जति पनि छन् ती ज्ञानको कुनै पनि प्रयोजन छैन। अरू अरू ज्ञानको फल यद्यपि मोक्ष कसैले मान्न सक्ला तर हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ बताइन्छ पलासको दाउरो जुहु नामको यज्ञपत्र बनाउनु पर्दछ भनेर भन्छ। कर्मकाण्डमा नि एउटा वाक्य छ, पलासका दाउराको जुहु नामको यज्ञ पात्र बनाउनु पर्दछ भनेर। यो विधिबाट बोधित हुन्छ। के ज्ञान हुन्छ भन्दाखेरि यो पात्र चाहिँ यसरी बनाउनु पर्ने रहेछ भन्ने हुन्छ। अझ त्यो जुहु नामको पात्र चाहिँ पलासको हुन्छ, जुहु पलासको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको अपकृति हुँदैन इत्यादि फल बताएका छ कर्मकाण्डमा। र यहाँ बताइन्छ आठै काव्य रसको पान गरो, अनेक प्रकारका काव्य रस बनाऊ, अनेक प्रकारका कविता बनाऊ, नाना प्रकारका जे नै गरो, महल बनाओ, सबै कम्पनी बनाओ, उद्योगपति बनाओ, जे बनाए तापनि जति बनाए तापनि अन्तिममा गएर ब्रह्म ज्ञानदेखि अतिरिक्त अरू केही पनि काम आउनेवाला छैन। त्यस कारणले गर्दा एतद् मनुष्येषु जनु सुदुर्लभम तत्रापि विप्रेषु महत् सुदुर्लभम। र मनुष्य योनिमा अत्यन्त मिल्न बडो कठिन कुरो हो ज्ञान। मनुष्य जीवन नै एउटा बडो दुर्लभ कुरो हो, मनुष्य चोला पाउनु बडो दुर्लभ कुरो हो। मनुष्य चोला पाएर पनि पुरुष कुलमा उत्पन्न हुने, ब्राह्मण कुलमा उत्पन्न भयो भने अझै राम्रो। र ब्राह्मण कुलमा उत्पन्न भएर पनि अहिलेका चाहिँ अहिले गएर नथु खैरे ब्राह्मण कुनै कामका छैनन्। तर अब जब जुनै कुलमा उत्पन्न भए तापनि वेदान्तमा रुचि भएर ब्रह्म तत्त्वको साक्षात्कार भयो भने सबभन्दा उत्तम त्यही हो, मुख्य ब्राह्मण हो। त्यस कारणले बाँकी सबै कृपण हो। जसले ब्रह्म तत्त्वलाई जानो त्यही ब्राह्मण हो। ब्रह्म तत्त्वलाई नजान्नेवाला उल्लुको पट्टो त्यो केही कामको छैन, त्यो आत्महत्यारै हो। त्यो के हो त भन्दा श्रुतिले पनि बताएका छन्, त ब्राह्मणोन्य कृपणो हो वतात्महा। त्यसले गर्दाखेरि जसले ब्रह्म तत्त्वलाई जाने त्यो ब्राह्मण हो, अरू त सबै के हुन् त भन्दाखेरि ती कृपण हुन्। त्यस कारणले गर्दाखेरि काश्यां मृत्यु र मोक्ष इच्छाहुरेके तत्रापि संस्तारकस्योपदेशात् सर्वान् जीवं चारयति विश्वनाथ तस्मात् ज्ञानं मोक्षदं नैव मृत्यु। अब यहाँ काशीको एउटा महिमा छ, काशीमा मर्ने मात्रले मोक्ष प्राप्त हुन्छ, किन्तु त्यहाँ पनि भगवान् विश्वनाथले तारक मन्त्रको ज्ञानद्वारा नै मोक्ष प्रदान गर्दछन्। काशीमा मर्नेवाला व्यक्तिको मुक्ति हुन्छ भनेर बताइएको छ। अब वेदान्तले भन्छ ज्ञानद्वारा मुक्ति हुन्छ, विरोध भयो यहाँनिर। वेदान्तले भन्छ ज्ञानद्वारा मुक्ति हुन्छ, अब पुराणमा बताएको छ काशीमा शरीर परित्याग गर्नेको मुक्ति हुन्छ भनेर। भनेपछि वेदान्त सुन्नु कि काशीमा आएर मर्नु भन्दाखेरि यहाँनिर यो अर्थ कसरी बुझ्ने भन्दा अन्तत्वगत ज्ञानद्वारा नै मुक्ति हुन्छ। तर काशीमा जब कसैको मृत्यु हुन्छ भने अरूतिर मऱ्यो भने 84 लाखमा जान्छ, काशीमा मऱ्यो भने 84 लाखमा पुग्दैन। मरेपछि पनि भगवान् शङ्करले काशी विश्वनाथले तारक मन्त्रको उपदेश दिन्छन्, माने प्रणवको आत्मतत्त्व ज्ञानयुक्त ओमकारको उपदेश दिन्छन् र यो यहाँ मर्ने जीवलाई पार तार्दछन्, काशीमा मर्ने जीवलाई पार तार्दछन्। यसै जन्ममा उसलाई लागि अनेक जन्ममा जानु परेन, पुनर्जन्म भएन। त्यस कारणले गर्दाखेरि काशीमा मर्नेको मुक्ति हुन्छ भनेर बताइएको छ। अतः ज्ञान नैबाट नै मोक्ष हुन्छ। अन्ततगत काशीमा मरे पनि ज्ञानबाटै मोक्ष हुन्छ। तर अब अरूतिर मर्दाखेरि चाहिँ बारम्बार अर्का जन्ममा जन्मेर फेरि साधना गर्नु पर्यो, शेष रहेको साधना गर्नु पर्यो। तर काशीमा चाहिँ मरण भयो भने मरेपछि पनि थोरै समयसम्म नर्क स्वर्ग जो भोगाउनु छ भोगाएर शुद्ध बनाएर त्यहाँबाट त्यस जीवलाई भगवान् शङ्करले काशी विश्वनाथले उपदेश दिन्छन्, ज्ञानको उपदेश दिन्छन्। कर्मको फल भोगेर शुद्ध भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि तुरन्त उसलाई ज्ञान हुन्छ, एकपल्ट सुनेपछि ज्ञान भइहाल्छ, मुक्त हुन्छ। यस्तो प्रकारले विश्वनाथको उपदेश अमोघ छ र काशीमा मर्नाले त्यसको मोक्ष गति अवश्य प्राप्त हुन्छ। काशीमा मर्नेलाई अवश्य नै तत्त्वज्ञान प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि काशीको गङ्गाजल पनि काहीँ नलानु, यहाँको माटो काहीँ नलानु भनिएको छ। किनभने यहाँको गङ्गाजलमा पनि कैयौँ जीव हुन्छन्, कैयौँ अब माटोमा पनि जीव होलान्, अब कुनै पनि रूपमा जन्मेको हुनसक्छ यहाँनिर मोक्ष प्राप्त गर्नको लागि। तर अब काशीबाट त गङ्गाजल बाहिर लगिदियो, काशीभन्दा बाहिर लगिदियो, माटो बाहिर लगिदियो भनेदेखि त्यसको मुक्ति हुँदैन, रोकिन्छ, अपवाद हुन्छ। त्यस कारणले गर्दाखेरि मुक्तिमा बाधा उत्पन्न नहोस् भनेर काशीको गङ्गाजल माटो काहीँ काशीदेखि बाहिर नलानु भनेको कारण त्यो हो। किनकि त्यहाँ उत्पन्न भएका जीवहरू यहीँनिर रहेर मुक्त हुन्, काशीदेखि बाहिर नजाउन्। किनकि मोक्ष प्राप्त गर्नका लागि मनुष्यकै रूपमा होइन, कुनै किरा मकौडा फटेङ्ग्रा कमिला समिला मसिना ब्याक्टेरिया हो त्यस्तो प्रकारले उत्पन्न भएका होलान् कुनै काशीमा उत्पन्न भएर मुक्त हुनका लागि। तर अब कसैले बाहिर लगिदियो भने भएन, त्यसको मुक्तिमा बाधा भयो, फेरि 84 लाखमा पुग्यो, त्यो लानेलाई पनि पाप लाग्छ। त्यस कारणले गर्दाखेरि काशीबाट बाहिर नलानु भन्ने नि आउँछ। र काशीमा जसको मृत्यु हुन्छ त्यसको अवश्य नै मुक्ति हुन्छ भन्ने कुरो सिद्ध हुन्छ यहाँबाट। र यहाँ बताइन्छ काश्यां मूढ द्वारकायां प्रवासे नाहं तत्रास्मिति यस्यासि बुद्धि सोऽयं देहि गच्छता तत्र तस्मिन् नाहं गत्वा व्यापकत्वादनन्त। देहलाई आफ्नो रूप सम्झिनेवाला व्यक्तिले त्यो अज्ञानी व्यक्तिले सम्झिन्छ म यहाँ हुइनँ, म त्यहाँ छुइनँ। त्यसले गर्दा त्यो काशी, द्वारका, प्रवास आदि तीर्थहरूमा घुम्नु पर्यो, जानु पर्यो भन्छ। त्यस कारणले गर्दाखेरि व्यापक हुनाले गर्दाखेरि अनन्त छ नि त आफू त वास्तवमा, कहाँ छैन स्वयं वास्तवमा। जहाँ रहे तापनि शरीरलाई छोडेर हेरौँ त, शरीरलाई हटाएर हेरौँ त आत्मा त सर्वव्यापक छ। त्यही आत्मामा काशी पनि अध्यास छ, काशी पनि आत्मतत्त्वदेखि भिन्न त छैन, कुनै पनि वस्तु आत्मतत्त्वदेखि भिन्न त छैन। त्यस कारणले गर्दाखेरि तीर्थाटनादि कर्महरूमा ज्ञानी जन लाग्दैन। ज्ञानी व्यक्ति एक जग्गा बस्छ, वेदान्तको चिन्तन गर्दछ, स्वरूपको अनुभव गर्दछ, आनन्दसँगले आनन्दको अनुभव गर्दछ, वास्तवै उसका लागि सबैभन्दा ठुलो उपलब्धि हो। त्यस कारणले गर्दाखेरि कसैले अनेक प्रकारका उपासनाका फल बताएका छन्। उपासना गरेपछि इष्टलोक प्राप्त हुन्छ, वेदले पनि बताएका छन्। ठाउँ ठाउँ उपासना गरेपछि कसैले रामको उपासना गर्दैछन्, कसैले कृष्णको, कसैले नारायणको, कसैले गणेशको, कसैले दुर्गाको, कसैले शिवको, कसैले कालीको, कसैले हनुमानजीको उपासना गर्दछन्। उनीहरूका कृपाले गर्दा लोकमा ऐश्वर्य पनि प्राप्त गर्दछन्, सिद्धि प्राप्त गर्दछन्, सबै प्राप्त गर्दछन्। तर तत्त्व ज्ञान बिना मोक्ष प्राप्त हुँदैन। लोकमा यास प्राप्त होला, बडा बडा भवन बनाउला, कोही के अस्पताल बनाइरहेछन्, कोही स्कुल बनाइरहेछन्, कोही के बनाइरहेछन्, तर खोइ त अन्त बिमारी घटेका छैन, रोगी घटेका छैनन्, दुखीले दुःखै पाइरहेको छ। त्यस कारणले गर्दाखेरि हो सबै मान्छेको एउटा एउटा वासना पूर्ति गर्ने मेलो मात्रै हो, अरू केही पनि होइन। अत वास्तवमा मनुष्यले प्रचारै गर्नुपर्छ, दिनु नै पर्छ अर्कालाई भने ज्ञान, वेदान्तको ज्ञान दिनुपर्दछ, शिक्षा दिनुपर्दछ। त्यही शिक्षाद्वारा वेदान्तको तत्त्व ज्ञानद्वारा मोक्ष प्राप्त हुन्छ। मोक्ष प्राप्त नगरिकन कोही सुखी पनि हुँदैन, आनन्दित पनि हुँदैन। यहाँ दुई चारवटा कमल बाँड्दैमा र दुई चारपल्ट भात खुवाउँदैमा, एक दुई कहीँको केला बाँड्दैमा कसैको लागि को कल्याण हुनेवाला छैन। आज खाला भोलि फेरि भोकले मर्ला, ढुक्कैको लागि कसैले दिन सक्दैन। त्यसले गर्दाखेरि त्यो कोही कोही बेला दिने पनि नाटकै मात्रै हो, त्यो ड्रामै मात्रै हो। त्यस कारणले गर्दाखेरि वास्तवमा दिने नै हो भने ज्ञान र धर्मको बाटो देखाइदिनुपर्छ, त्यही सबभन्दा ठुलो हो। दिनुपर्छ, वस्त्र पनि दिनु, भोकै छ भने अन्न पनि दिनु सकिन्छ भने, तर त्यसद्वारा दुःखको निवृत्ति हुँदैन, दुःखको निवृत्ति हुँदैन, परमानन्दको प्राप्ति पनि हुँदैन। त्यस कारणले गर्दा मोक्ष विषयक स्रोत प्रमाणबाट यी नाना प्रकारका कर्म, उपासना, यी पाखण्डवादहरू जति पनि छन् ती सबै विरुद्ध सिद्ध हुन्छन्। र यहाँ बताइन्छ देवतात्मा सम्झिनेवाला देवोपासनाको माने जसले देवताको उपासना गर्दछन्, देवताको उपासना गर्नेका मनमा भेद बुद्धि हुन्छ, यी मेरा उपास्य हुन्, म उपासक हुँ भनेर यस्तो प्रकारले भेद बुद्धि राख्दछ, उसको कल्याण हुँदैन। उसले मरेपछि कुनै देवलोक प्राप्त गर्ला, कुनै अब इष्टलोक प्राप्त गर्ला, तर कल्याण हुँदैन। प्रतीकोपासनाको प्राय फल हुन्छ सीमित, केही समयका लागि फल प्राप्त गर्छ, तर आत्यन्तिक निवृत्ति हुँदैन, मोक्ष प्राप्त हुँदैन। त्यसै प्रकारले शालिग्रामे धातु देवता यन्त्रे पूजा कार्य मूलमन्त्रे प्रतीकै तन्त्रेष्वेवं शम्भुना प्रोक्तमेतत् नान्य तत्राहं रहो उपासनाख्यम। भगवान शङ्करले उपासनाका प्रसङ्गमा तन्त्रमा बताएका छन्। उपासनाको क्रममा तन्त्रशास्त्रमा भगवानले बताउनु भएको छ शालिग्राम, धातुमय मूर्ति र यन्त्रमा पूजा गरेर मूल मन्त्रद्वारा मुद्रादिद्वारा जो प्रतीकको पूजा गर्दछन्, त्यहाँ पूजाको विधान छ। यस्ता प्रकारले प्रतीकको उपासना गरेपछि त्योदेखि अतिरिक्त अहङ्ग्रह उपासना त्यहाँनिर बताएको छैन। त्यहाँ खालि शालिग्राम के के जाति यन्त्र मन्त्र तन्त्र इत्यादिको उपासना बताइएको छ। उपासना क्रममुक्तिरुक्ता, उपासनाद्वारा क्रमशः मोक्ष हुन्छ यो बताइएको छ। तर उपासकहरूमा पनि मोक्ष त्यसैको हुन्छ जसले परमात्माको साक्षात्कार गरेको छ। उपासना गरेर पनि जसले परमात्मा तत्त्वको साक्षात्कार गरेको छ उसैको मोक्ष हुन्छ। तत्र विमुक्ति परमात्मा बुद्धय। त्यस कारणले गर्दाखेरि परमात्मा बुद्धि न परमात्मा बुद्धि भएको आत्मा तत्त्वको ज्ञान भएका व्यक्तिको मात्रै मोक्ष हुन्छ, अरूको हुँदैन। अविद्या नष्ट नभइकन मोक्ष कसैको पनि हुँदैन। जहिलेसम्म अविद्या अज्ञान नष्ट हुँदैन तबसम्म कसैको मुक्ति हुनेवाला छैन।
त्यस कारणले गर्दा परमात्मक अपरोक्ष ज्ञान बिना कसैले पनि मोक्ष प्राप्त गर्न सक्दैन र उपासनाद्वारा चित्तको विक्षेप नष्ट हुन्छ, शुद्ध हुन्छ र ज्ञानको अधिकारी हुन सक्छ। तर मोक्ष भनेको ज्ञानबाटै हुन्छ, उपासनाबाट हुँदैन। अथवा भावनारूप उपासना ज्ञानरूप क्रमद्वारा नै कैवल्य पद प्राप्त हुन्छ। क्रम मुक्तिमा सहायक हुन सक्छ उपासना, कर्म सहायक हुन सक्छन् मल नष्ट गरेर, तर मोक्ष भनेको बिना तत्त्व ज्ञान मोक्ष हुन सक्दैन। यो कुरो स्पष्ट हो। यस्ता प्रकारले यो आजको विषयलाई निरूपण गरियो। आजलाई यति नै। हरिओम तत्सत्।